नमस्कार, म सहयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु सो जानकारी तपाईँले सधैँ देख्नुहुने चिजसँग सम्बन्धित रहेको छ। त्यसो त आजको यो बसाइमा मैले मयुरको प्वाखसँग सम्बन्धित रहेको जानकारी प्रस्तुत गर्दैछु। मयुरको प्वाख अत्यन्तै लाभदायक तथा लाभकारी वस्तु मानिन्छ। त्यसो त हामीले आफ्नो जीवनकालमा मयुरको प्वाखलाई विभिन्न क्षेत्रमा उपयोगमा ल्याउन सक्छौँ र सोबाट हामीले आफ्नो जीवनकालमा लाभ आर्जन गर्न सक्छौँ। तपाईँले पक्कै पनि भगवान श्रीकृष्णको तस्बिरमा देख्नुभएको हुनुपर्छ। भगवान श्रीकृष्णले आफ्नो शिरमा चाहिँ मयुरको प्वाखलाई चाहिँ धारण गरेको देख्न सक्नुहुन्छ। सो को माध्यमबाट पनि हामीले मयुरको प्वाखको उपयोगिता आदिबारे जान्न सक्छौँ। त्यसो त मयुरको प्वाख हाम्रो दैनिक जीवन व्यवहारमा हामीले विभिन्न क्षेत्रमा उपयोगमा ल्याउने गर्छौँ। हिजोका दिनहरूमा चाहिँ लेखनीको रूपमा अर्थात् कलमको रूपमा चाहिँ मयुरको प्वाखलाई प्रयोग गरिन्थ्यो र आजको दिनमा पनि विभिन्न किसिमका यन्त्रहरू निर्माण गर्ने क्रममा अर्थात् यन्त्रहरू बनाउने सिलसिलामा मयुरको प्वाखको पनि उपयोग गर्नुपर्ने हुन्छ। मयुरको प्वाखद्वारा बनाइएका कोही कुनै यन्त्रहरू अत्यन्तै छिटो सिद्धि प्रदायक हुने भएकाले मयुरको प्वाखको चाहिँ महत्त्व अत्यन्तै ठुलो महत्त्व रहिआएको छ। त्यसो त आजको यो बसाइमा हामीले मयुरको प्वाखलाई चाहिँ कसरी उपयोगमा ल्याउन सक्यौँ यदि भने हामीले आफ्नो जीवनकालमा विशेष लाभ आर्जन गर्न सक्छौँ भन्ने सन्दर्भमा आजको यो बसाइमा जानकारी प्रस्तुत गर्दैछु। आदरणीय दर्शकवृन्द, हाम्रा जो कसैका पनि घरमा ससाना बच्चा बच्ची आदि हुन सक्छन्। त्यसो त बच्चा बच्चीले हाम्रा बच्चा बच्चीले यदि पढ्न मान्दैनन्, पढेका कुराहरू हत्तपत्त सम्झिँदैनन् यदि भने पनि हामीले मयुरको प्वाखलाई चाहिँ प्रयोग गर्न गराउन सक्छौँ। त्यसो त यदि तपाईँको बच्चा हत्तपत्त पढ्न मान्दैनन् र पढेका चिजलाई पनि तपाईँका बच्चा बच्चीले राम्रोसँग सम्झिँदैनन् यदि भने तपाईँले आफ्नो बच्चाको ब्यागमा एउटा भए पनि मयुरको पङ्ख, मयुरको प्वाखलाई चाहिँ राखिदिनुहोस्, ताकि बच्चाको मन पढाइमा लाग्नका लागि प्रेरित गर्छ र बच्चाको स्मरण शक्तिको वृद्धि गर्न गराउनका लागि समेत सहयोग गर्छ। त्यसै गरी तपाईँका आफ्ना बच्चाले पढ्ने पुस्तक हुन्छ नि, सो पुस्तकमा पनि तपाईँले मयुरको प्वाख राखिदिनु भएको खण्डमा तपाईँको बच्चाको चाहिँ पढाइबाट जुन मन उचाट भएर अन्यत्र लाग्छ नि, सो मन चाहिँ नि तपाईँको बच्चाको मन अन्यत्र लाग्न दिँदैन र तपाईँको बच्चालाई चाहिँ पढाइमा ध्यान आकर्षित गर्न गराउनका लागि समेत सहयोग गर्ने हुन्छ। त्यसो त मयुरको प्वाखको प्रयोग हामीले आफ्ना बाल बच्चाहरूको आनीबानी सुधार गर्न गराउनका लागि पनि गर्न सक्छौँ। यदि तपाईँको बच्चा चाहिँ बहुत अधिक जिद्दी छ, घमण्डी प्रकृतिको छ, भनेको मान्दैन यदि भने तपाईँले चाहिँ आफ्नो बच्चालाई मयुरको प्वाखद्वारा बनेको पङ्खद्वारा चाहिँ हावा लगाउने गर्नुहोस्, जसको प्रयोगले तपाईँको बच्चाको आनीबानीमा सुधार गर्न गराउन सहयोग गर्छ। यदि तपाईँले मयुरको प्वाखद्वारा बनेको पङ्ख प्राप्त गर्न सक्नुहुन्न यदि भने तपाईँको घरमा टेबल फ्यान हुनसक्छ, त्यसै गरी सिलिङमा चाहिँ फ्यान हुनसक्छ। त्यो फ्यानमा चाहिँ तपाईँले सो प्वाखलाई चाहिँ बाँधेर राखिदिनुहोस्, ताकि त्योबाट आउने हावा चाहिँ जुन पङ्खबाट आउने हावा त्यो प्वाख हुँदै ठोकिएर आओस् र तपाईँको बच्चा बच्चीको शरीरसम्म त्यसले स्पर्श गरोस्। यदि तपाईँले त्यसरी चाहिँ राखिदिनु भएको खण्डमा तपाईँको बच्चाको जिद्दीपन तथा जुन घमण्डीपन छ नि सोलाई निदान गर्न गराउनका लागि सहयोग गर्छ। त्यसै गरी अहिले वर्तमान बजारको चाहिँ चर्चा परिचर्चा अनुसार तपाईँको चाहिँ बच्चाको चिनामा कालसर्प दोष बनेको छ यदि भने पनि सो कालसर्प दोषबाट मुक्ति पाउनका लागि समेत सहयोग गर्छ। त्यसै गरी तपाईँको बच्चालाई बार बार आँखा लाग्ने समस्या छ, तपाईँको बच्चा कोही कुनै कारणवश बार बार बिमार हुन्छ, कोही कुनै चिज तपाईँको बच्चाले खाने बित्तिकै पचाउन सक्दैन र तपाईँको बच्चा रात बिखैमा अधिक रुने गर्छ, अधिक डराउने गर्छ यदि भने पनि तपाईँले मयुर पङ्खको चाहिँ विशेष प्रयोग गर्न सक्नुहुन्छ। मुख्यतः आइतबार तथा मङ्गलबारको दिन पारेर मयुरको प्वाखमा चाहिँ जुन माथिपट्टिको आँखा हुन्छ नि त्यसलाई मात्रै राखेर तलको पनि काटिदिनुहोस्, माथिको पनि काटिदिनुहोस् र त्यसलाई चाहिँ ताबिजमा राम नाम उच्चारण गर्दै ताबिजमा चाहिँ भरेर आफ्नो बच्चाको गलामा धारण गराइदिनु भयो यदि भने तपाईँको बच्चालाई चाहिँ नजर दोष लाग्नबाट जोगाउँछ। यदि तपाईँले आफ्नो घरमा चाहिँ मयुरको प्वाख जुन हुन्छ नि त्यसलाई चाहिँ 11वटा मयुरको प्वाख लिएर आउनुहोस् र त्यसलाई चाहिँ एउटा कुचो जस्तै बनाउनुहोस् र त्यो कुचोलाई चाहिँ आफ्नो घरको चाहिँ प्रवेशद्वार हुन्छ नि मुख्यद्वार, त्यो मुख्यद्वारको पछाडिपट्टि चाहिँ उल्टो पारेर जुन तपाईँको त्यो डाँठलाई चाहिँ माथि पार्ने र चाहिँ त्यो जुन आँखा जस्तो भाग हुन्छ नि सो भागलाई चाहिँ तलपट्टि फर्काएर तपाईँले आफ्नो घरको चाहिँ मुख्य ढोकाको पछाडि लगाइदिनु भयो यदि भने तपाईँको घरभित्र राहुको दुष्प्रभाव पर्नबाट जोगिन्छ र तपाईँको घरभित्र चाहिँ शान्तिको वातावरण आदि चाहिँ बनिरहन्छ। त्यसैगरी तपाईँको चाहिँ आफ्नो घरभित्र कोही कुनै वास्तुदोष छ, तपाईँको घरमा कोही कुनै वास्तुदोष छ यदि भने सो वास्तुदोष निदानका लागि तपाईँले आफ्नो घरको चाहिँ नि प्रवेशद्वारमा मुख्य गेटमा चाहिँ बाहिर अगाडिपट्टि चाहिँ तपाईँले 3 वा 5 मयुर पङ्ख चाहिँ नि टाँसेर राखिदिनु भयो यदि भने तपाईँको घरमा भएको वास्तुदोष निदान गर्न गराउनका लागि सहयोग गर्छ। यदि तपाईँको घरमा अत्याधिक सर्प लाग्छ यदि भने तपाईँले आफ्नो घरमा मयुरको प्वाख ल्याएर राख्नुहोस्, ताकि तपाईँले त्यो मयुरको प्वाख ल्याएर राखे पछाडि तपाईँको घरमा चाहिँ नि सर्पको भय रहँदैन। किनकि मयुरले सर्पलाई चाहिँ आफ्नो आहारको रूपमा ग्रहण गर्छ। त्यही कारणले गर्दाखेरि सर्प मयुर पङ्ख भएको ठाउँमा जानबाट डराउँछ र तपाईँको घरमा सर्पको आगमन हुँदैन र तपाईँ चाहिँ सर्प भयबाट सुरक्षित रहन सक्नुहुन्छ। यदि तपाईँमा चाहिँ नि बार बार चाहिँ तपाईलाई खराब सपना आउँछ र खराब सपनाको कारण चाहिँ तपाईँ चाहिँ त्रस्त हुनुहुन्छ, खराब तथा नराम्रो सपनाले चाहिँ तपाईलाई सताउँछ र चाहिँ तपाईँ सो सपनाको कारण त्रस्त हुनुहुन्छ यदि भने तपाईले सुत्ने समयमा चाहे तपाईँ बच्चा भए पनि, वृद्ध भए पनि, युवा भए पनि, तपाईँको जुनसुकै उमेरमा चाहिँ भए तापनि तपाईलाई खराब सपना आदिले सताउने गरेको छ यदि भने तपाईले आफू सुत्नुभन्दा अगाडि आफ्नो सिरानीमा एउटा मयुरको प्वाख राखेर सुत्ने गर्नुहोस्, ताकि तपाईलाई खराब सपना आउने समस्या जुन छ सो समस्याबाट तपाईलाई मुक्ति मिल्छ। त्यसैगरी तपाईको बच्चा रातको समयमा डराउने, चिच्चिने, च्याठिने गर्छ र अचानक तपाईको बच्चा झस्किएर बिउजिन्छ र रातको समयमा च्याठिन्छ यदि भने तपाईले आफ्नो बच्चालाई जहाँ सुताउनुहुन्छ सो स्थान मुनि चाहिँ एउटा मयुरको प्वाख ल्याएर राखिदिनुहोस्, ताकि तपाईको बच्चालाई रातको समयमा डराउने र राति उठेर बच्चा च्याठिने आदि समस्याबाट मुक्ति मिल्छ। त्यसैगरी यदि तपाईको दाम्पत्य जीवनमा प्रेम अभाव भएको छ, दाम्पत्य जीवनमा पारिवारिक जीवनमा चाहिँ समस्या सिर्जना भइराखेको छ, श्रीमान श्रीमती एक अर्काबीच चाहिँ तपाईहरू बीच प्रेमको अभाव भइराखेको छ यदि भने र तपाईको दाम्पत्य जीवनमा कलह क्लेश तपाईले सामना गर्न परिराखेको छ यदि भने तपाईले आफ्नो बेडरुमको, मुख्यतः तपाईले आफ्नो बेडरुमको चाहिँ दक्षिण पूर्वी कोणमा चाहिँ मयुरको प्वाख राखेको खण्डमा तपाईको दाम्पत्य जीवनलाई सुमधुर बनाउनका लागि सहयोग गर्छ र एक अर्काबीच प्रेम भाव जुन हुन्छ नि सो भावको वृद्धि गर्न गराउनका लागि समेत तपाईलाई सहयोग गर्छ। त्यसैगरी तपाईले आफ्नो जीवनकालमा तपाईले चाहिँ मयुरको प्वाख आफ्नो साथमा राख्नु भएको छ र तपाईले बोकेर हिँड्ने गर्नुहुन्छ, वालेटमा होस् अथवा कोही कुनै चिजबिज र वस्तुमा यदि भने तपाईले सो चिज बोकेर हिँड्दा तपाईको जीवनकालमा कोही कुनै त्यस्ता अमङ्गल तथा अप्रिय घटनाक्रम आदि घट्दैनन्। यसको अर्थ तपाईको जीवनकालमा यदि तपाईले मयुर प्वाख आफ्नो साथमा बोकेर हिँड्नुहुन्छ, पर्समा, वालेटमा अथवा तपाईले डायरी नै बोकेर हिँड्नुहुन्छ भने पनि त्यसमा तपाईले राखेर हिँड्नुहुन्छ यदि भने तपाईको जीवनमा चाहिँ अप्रिय तथा अमङ्गल घटनाक्रमहरू घटित हुनबाट चाहिँ तपाईलाई जोगाउँछ। यदि तपाईँ कोही कुनै बाटो भएर जाँदै हुनुहुन्थ्यो अथवा कतै जाँदै हुनुहुन्थ्यो, तपाईलाई तपाईको साथीभाइ, तपाईको आफन्त जो कसैले पनि तपाईलाई चाहिँ नि मयुरको प्वाख उपहार स्वरूप दिए अथवा कोही कुनै कारणवश तपाईलाई चाहिँ नि मयुरको प्वाख दिए यदि भने यो स्थिति तपाईको लागि अत्यन्तै भाग्योदयकारक मानिन्छ। तपाईलाई आफ्नो साथीभाइ, आफ्नो इष्टमित्रद्वारा प्राप्त मयुरको प्वाख जुन हुन्छ नि सो मयुरको प्वाख चाहिँ तपाईले आफ्नो साथमा, आफ्नो पर्समा, वालेटमा राखेर लिएर हिँड्ने गर्नुभएको खण्डमा तपाईको जीवनकालमा त्यसले भाग्योदय गर्न गराउनका लागि समेत सहयोग गर्छ। त्यसो त यदि तपाईँ हामीमध्ये जो कोहीले पनि आफ्नो घरमा एक जोडी मयुर पाल्न सक्यौँ यदि भने तपाईँ हाम्रो घर परिवारमा डिभोर्सको चाहिँ समस्या र परिवार तथा कुटुम्बमा चाहिँ विखण्डनको समस्या तपाईँ हामीले कहिले पनि झेल्नु पर्दैन। त्यसैगरी यदि तपाईँले आफ्नो जीवनकालमा कहीँ कतैबाट मयुरको हड्डी प्राप्त गर्न सक्नुभयो, तपाईलाई कहीँ कतै मयुरको हड्डी प्राप्त भयो यदि भने तपाईले सो मयुरको हड्डीलाई चाहिँ जतन गरेर राख्नुहोस् र त्यसको तपाईले सही सदुपयोग गर्न सक्नुभयो यदि भने चाहे बच्चा होस् चाहे वृद्ध होस्, जो कसैका लागि पनि त्यसले अत्यन्तै महत्त्वपूर्ण कार्य गर्छ। जुन मयुरको हड्डी तपाईले प्राप्त गर्न सक्नुभयो यदि भने तपाईले सो मयुरको हड्डीलाई आइतबार तथा मङ्गलबारको दिन पारेर तपाईले त्यसलाई काट्नुहोस् र एउटा धागोमा हाल्नुहोस्। मुख्यतः तपाईले चाहिँ कालो धागोमा चाहिँ हालिदिनुहोस् र त्यसलाई आइतबार तथा मङ्गलबारको दिन तपाईले त्यसलाई धूप देखाइदिनुहोस् र आफ्नो शरीरको रक्षा गर्नका लागि तपाईले चाहिँ आह्वान गर्नुहोस्। किनकि मयुर जुन छन् नि त्यसलाई चाहिँ तपाईँ हामीले कार्तिकेय कुमारको वाहनको रूपमा पूजा गरिन्छ र कार्तिकेयको वाहनको रूपमा पूजा गरिन्छ र कार्तिकेयको वाहन भएकै कारण तपाईँ हाम्रो शरीरको रक्षा गर्न तथा तपाईँ हामीलाई अन्य कोही कुनै बाहिरी चाहिँ हावा जुन खराब प्रभाव हुन्छ नि सो प्रभाव पर्नबाट तपाईँ हाम्रो शरीरलाई हमेसा रक्षा र कल्याण गर्छ। यदि तपाईँले यो चिज प्राप्त गर्न सक्नुभयो यदि भने, अर्थात् मयुरको हड्डी प्राप्त गर्न सक्नुभयो यदि भने तपाईँले आफ्नो बच्चाको गलामा धारण गराइदिनु भयो भने तपाईँको बच्चा चाहिँ नि नजर दोष लगायतका कुनै पनि दोषबाट तपाईँको बच्चा हमेसा सुरक्षित रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।